फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरेर झापामा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। केन्द्रीय सुरक्षा समितिले यस क्षेत्रलाई अति संवेदनशील सूचीमा राख्दै सुरक्षाकर्मीको संख्यामा उल्लेख्य वृद्धि गरेको हो। हेभीवेटका उम्मेद्वारको कारण सुरक्षा चुनौती थपिएपछि झापामा सुरक्षा तैनाथी बढाइएको हो।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शक महानुभाव नमस्कार, म सन्तोष नेउपाने। यति बेला म यो झापाको क्षेत्र नम्बर 3 मा पर्ने यो नेपाल भारत सीमा भद्रपुर नाकामा रहेको छु र फागुन 21 गते तय गरिएको निर्वाचनको मिति नजिकिएसँगै अहिले झापामा पनि सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। खास गरी प्रहरी प्रधान कार्यालय र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरसँगको समन्वयमा जिल्ला प्रहरी कार्यालय झापाले चाहिँ अहिले सुरक्षा व्यवस्था कडा बनाएको जनाएको छ।
निर्वाचन सुरक्षालाई चाहिँ नि अब यो मतदान हुनुभन्दा अगाडिको सुरक्षाको लागि छुट्टै योजना बनाएका छौँ र यस क्रममा हामीले तत्काल हामीसँग भएका चाहिँ सुरक्षा प्रहरी सुरक्षाकर्मी र त्यसै गरी निर्वाचन प्रहरी सुरक्षाकर्मी पनि छन् होइन। त्यस्तै गरी यसै बेलामा चाहिँ हामीले चाहिँ अब अन्य सुरक्षा निकायहरूसँग हामीले समन्वय गरेर हाम्रो सीमा नाकाहरू र सीमा नाका नजिकका चाहिँ ग्रामीण बस्तीहरूमा सबैतिर हामीले चाहिँ पैदल गस्ती, अब मोबाइलबाट चाहिँ गस्ती लगायतका चाहिँ गतिविधिलाई अझ हामीले बढावा दिएका छौँ।
मतदान गर्न पाउने अधिकारलाई सदुपयोग गर्दै सरकारी तवर तथा सम्बन्धित अन्य सरकारवालाहरूले पनि आफआफ्नो ठाउँबाट साथ, सहयोग र समर्थन गर्नका लागि आवश्यक छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।